दूरी उहाँसँग धेरै छ, उहाँसँग मेरो कन्ट्याक्ट पनि केही पनि छैन। मैले पनि एउटा समाचार हेरेको भरले मात्रै चाहिँ अनुमान लगाउने हो। सुखद समाचार चाहिँ कहिले आउँछ भन्ने खोजीमा हो म पनि तपाईँहरूकै मिडियाबाट होइन। यदि बच्चा चाहिँ साँच्चीकै पत्ता लगाइदिएर भेटेछ भन्ने दिन साह्रै त्यो दिन म खुसी हुन्छु भनेर त्यो पर्खाइमा म बसिराखेको। मेरो स्टेप त्यस्तो केही पनि छैन यहाँबाट हेर्नुहोस् होइन। र आज मैले तपाईँहरूसँग गफ भयो, अहिले बच्चाको बारेमा मैले बोल्न पाएँ, अझै बच्चा चाहिँ केही पनि फेला परेको रहेनछ भन्ने कुरा थाहा भयो होइन। अब कसरी हराउनु सक्छ बच्चा होइन, के भयो, शङ्कास्पद कुराहरू के हो, कानुनी तरिकाले पनि जानु पर्यो होइन। अब साँच्चीकै बच्चा चाहिँ नेपालमै छ कि नेपालमै छैन कि बा त्यस्तो के हो कसो हो, यो त तपाईँको त जरोमा एकचोटि पुग्नु पर्यो नि त होइन। हावातालमा मात्रै खोजेर मात्रै त्यसो सम्भव त होइन होला।
होइन होला।
चुरो के होला होइन, त्यो बच्चा कोसँग गएको छ, कहाँ गएको छ, त्यो पसलदेखि लिएर चुरो पत्ता लाउँदै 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 गइसकेपछि बाहिरभित्रको कुरा त्यहाँ चाहिँ होइन। अब चाहिँ इन्डियातिरबाट पनि यस्तो चाहिँ मान्छेहरू समाउने आउँछ, यहाँ आउँछ भन्ने हामी कुन विभिन्न भिडियोको मार्फतबाट पनि हेर्छौँ होइन।
ए हेर्छौँ।
त्यस्तोको के छ त्यहाँ होइन, त्यो कुराहरू सबै देश विदेश तपाईँको जहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै ठाउँमा पनि तपाईँले यो न्युज हेर्नु भएको छ भने फोटो त तपाईँहरूसँग छँदैछ होइन। त्यो सँगै चाहिँ यहाँहरूले पनि अलिक चासो दिएर चाहिँ प्लिज हेरिदिनु होला र यो बच्चालाई जसरी हुन्छ चाहिँ तपाईँले खोजेर चाहिँ बाबाआमाको हातसम्म पुर्याइदिनु पायो भने यो जस्तो संसार जिती गरेर केही हुने छैन जस्तो मलाई लाग्छ।
सानो बच्चा बिचरा कहाँ बस्यो होला, के खायो होला होइन, कति पीडादायक सम्झिनु कति पिडा छ हेर्नु त, यस्तो महसुस गर्नुहोस् त एकचोटि।
त्यो होइन, त्यो तपाईँले भन्दा बेसी महसुस मैले गरेको छु। मेरो एउटै मात्रै छोरा हो होइन, मलाई कति पीडा हुन्छ त्यो कुरा। उसलाई सास आँखाले मात्रै घोच्दाखेरि मेरो आँखाबाट आँसु आउँछ। हेर्नुहोस् है, म कुनै ठाउँमा पनि सेफ ठाउँ नभइकन म छोडेर हिँड्नै सक्दिनँ, बच्चा बोकेरै म हिँडिहाल्छु। त्यो बच्चा भने मेरो शरीर, मेरो जिन्दगी, मेरो बाबुआमा सबैभन्दा प्यारो मेरो बच्चा। अब यही हो, धैर्य धारण गर्नुहोस्। पीडा तपाईँलाई एकदमै छ, त्यो पीडा सहन सक्ने चाहिँ भगवान्ले तपाईँलाई क्षमता दियोस्। अब विभिन्न मिडियाकर्मी साथीहरू तपाईँहरूले औरात खट दिनुभएको छ, आइदिनु भएको छ, तर बच्चा चाहिँ एक दिन साँच्चीकै फेला पर्छ जस्तो लाग्छ मलाई होइन। अब हेरौँ।
तपाईँले बच्चा फेला परोस् भनेर पशुपतिनाथसँग पनि प्रार्थना गर्नुहुन्छ होइन। ठिक छ, जाँदा जाँदै फेरि पनि आमा बुवाहरूलाई कसरी धैर्य धारण गर्न सकिन्छ भन्ने चाहिँ अब फिल गर्नु पर्यो हामीले होइन। कसरी धैर्य धारण गरेको होलान् भनेर हामीले महसुस गर्नु पर्यो होइन। उहाँहरूलाई यस्तो भएको छ कि पीडा, तपाईँ यति छटपटिनु भएको छ कि खाना पनि खान छोड्नु भएको छ अरे उहाँको आमाले।
होइन, त्यो मैले अघि नै तपाईँलाई एन्सर मैले दिइसकेको छु। यो चिजमा आफू बाँच्नुभन्दा पनि त्यो बच्चाको माया, त्यो उसको त्यो 24 घन्टाको त्यो टेन्सनले होइन, अब ऊ कस्तो कुनै अवस्थामा होला भनेको त त्यो बाबाआमालाई मात्रै थाहा होला होइन, त्यति पीडा हुन्छ है।
एकदम।
अब ठिकै छ, अब तपाईँको भगवान् सत्यता छ छैन त्यो त आफ्नो ठाउँमा छ, हेर्नुहोस् त्यो सबैले राख्ने आस्था हो होइन। अब भगवान्लाई चाहिँ तपाईँको बच्चा भेटोस् भनेर मैले अर्को दुईवटा धुप पनि म थपिदिन्छु आजकल होइन।
एकदम
मतलब त्यो पीडा हुन्छ नि त, उहाँलाई छिटो हुन्छ सान्त्वना होस् भन्छु होइन। अब हाम्रो चाहिँ साइन्टिफिक वैज्ञानिक तरिकाले कहाँबाट खोज्नुपर्ने, के गरिपर्ने, अहिले हामी त्यतिर लाग्नुपर्छ होइन।
एकदम।
त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो चाहिँ बच्चा भेटोस्, अब धैर्य धारण गर्ने शक्ति यहाँहरूलाई दियोस्, अझै टिकेर बस्नुहोस्, केही फरक पर्दैन। यो अभियान तपाईँहरूको लागि हामी चलाइरहेका छौँ। हवस् त, नमस्ते।
कस्तो समस्या भयो, 8 मिनट पुगेन।